इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। बिचमा मैले कुनै पनि फिल्म गरिनँ, यसको मतलब फेरि नआएको चाहिँ होइन। मलाई गाह्रो चाहिँ भयो एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने। त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त।
यो कोसिस त सुरुमा ट्याग लाग्नुभन्दा अगाडिदेखि नै कोसिस हो। कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो।
कुनै पनि क्यारेक्टरलाई हे यो यस्तो छ भने भन्ने त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सो फर्स्ट अफ अल सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तपाईँहरूको लगायतमा साउनको 11 गतेबाट चलचित्र रिलिज हुँदैछ ईश्वर। र विशेष गरी चाहिँ ट्रेलर हेरिसके पछाडि चाहिँ बुद्धि दालाई चाहिँ एउटा प्रश्न छ तपाईँलाई, प्रेम गरिसके पछाडि ग्यास्ट्रिक तपाईँ मात्रै एकजना व्यक्ति हुनुहुन्छ हो,
के गर्ने?
प्रेममा ग्यास्ट्रिक हुन्छ कि हुँदैन त्यहाँबाट जाउँ न पहिला।
के हुन्छ डाक्टर साहब, प्रेममा ग्यास्ट्रिक हुन्छ कि? प्रेम सम्बन्धी चाहिँ म अलिकति अनभिज्ञ कलाकार अन्तर्गतमा पर्छु। म जस्तो थुप्रै साथीहरू पनि छन्, त्यो मध्ये म पनि एक हो। प्रेममा ग्यास्ट्रिक चाहिँ त्यो एउटा प्रसङ्ग बसाएको, किनभने केटीलाई फकाउनको लागि के भएको भन्नु भन्दाखेरि चाहिँ केटीको आन्सर चाहिँ ग्यास्ट्रिक भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ प्रेममा ग्यास्ट्रिक हुन्छ होला, ऐठन त भइहाल्छ नि, बिना ऐठनको प्रेम त हुँदैन होला, बिना ग्यास्ट्रिकको अझ चर्को चर्को रोग पनि हुन्छ होला के प्रेममा। त्यो संसारमा मानिसलाई सबभन्दा खुसी पार्ने पनि प्रेम, सबभन्दा दुखी पार्ने पनि प्रेम भनेर दाइले कि कसले हो कता सुनेको थिएँ होइन। यो ग्यास्ट्रिक हुन्छ होला
सोच्न बाध्य बनाउने प्रश्न आयो क्या।
बाध्य भयङ्कर पसिनै आयो नि। सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार छ। हाम्रो ईश्वर चलचित्र चाहिँ यही साउनको 11 गतेदेखि रिलिज हुँदैछ। त्यसको लागि हामी ग्यास्ट्रिक खपेर बसिराखेका छौँ अहिलेसम्म। यो प्रश्नसँग सम्बन्धित त्यही भन्न चाहन्छु। मेरो आन्सर त छैन, के गर्ने होला
उहाँलाई माइक पास गर्नु।
ल।
जस्तै यो ईश्वर चलचित्रको लागि हुन्छ नि दर्शकसँग त एउटा मनोकामना गरिन्छ नि, कामना गरिन्छ नि होइन, ईश्वरसँग नै कामना चाहिँ गर्नु परिरहेको छ कि छैन यसको लागि चाहिँ, चलचित्रको लागि चाहिँ ईश्वरसँग चाहिँ प्रार्थना गर्नु परिरहेको छ कि छैन तपाईँलाई चाहिँ?
ईश्वर त्यो त अब भनेर मात्रै होइन, त्यो त आत्माबाट पनि त्यो कुरा निस्किन्छ, त्यो गर्ने नै हो प्रार्थना। तर म के भन्छु, अब फिल्मको लागि चाहिँ हामी प्रार्थनातिर नजाउँ, अब चाहिँ जे हुन्छ हुन्छ भन्नेतिर जाउँ। किनकि धेरै भयो आदरणीय प्यारा दर्शक के के भनेर हाम्रो दर्शक पनि रिसाउँछन् कि भनेर, किनकि दर्शकहरू आइ नै रहेछ, मलाई लाग्छ दर्शक छैन भन्ने कुरो छैन, किनकि देखेकै भर्खरको कुरो हो, उहाँको मन मस्तिष्कको कुरो हो, उहाँको चोइसको कुरो हो, उहाँ के पसन्द के राम्रो लाग्छ उहाँलाई, राम्रो चिजलाई उहाँले रुचाएकै छ अहिलेसम्म, नराम्रो चिजलाई रुचाएको छैन अहिलेसम्म। त्यही भएर अब चाहिँ बिन्तीतिर न कि हाम्रो फिल्म लाग्दैछ 11 गते, अब साउन 11 गते हाम्रो फिल्म लाग्दैछ, कसको नहोला यस्तो इच्छा कुन कलाकारको र कुन प्रड्युसर डाइरेक्टरको कि फिल्म चलोस् भनेर। म त भन्छु मैले खेलेको फिल्मको बाहेक मैले नखेलेको फिल्म पनि चल्नु पर्यो, किनकि मजा आउँछ, त्यो न्युजै सुनेर मजा आउँछ, ओहो नेपाली मुभी चलिरहेछ भन्ने कुरो आउँछ। आफू खेलेको फिल्म त चल्नै पर्यो भने भइ नै हाल्छ, किनकि त्यत्रो लगानी मेहनत लागेको हुन्छ, धेरै प्रकारको, एकजनाको पनि मेहनत होइन क्यारे, त्यहाँ 60-70 जनाको मेहनत हुन्छ, 24 घन्टा खट्या हुन्छ, सुत्नलाई पठाउँछ तर त्यो वास्तवमा त्यो सुत्या हुँदैन, त्यो मेन्टली टर्चरमा 1-2 घन्टा हुन्छ। त्यही भएर म भन्छु प्रार्थना भन्दा पनि अब प्रार्थना भनेको एउटा प्रोसेस हो। त्यो भगवान् भन्छ नि, म भगवान्लाई पूजा गर्न गएँ, भगवान् त्यो त स्वाभाविक, जसरी मान्छेलाई थाहा छ कि एक न एक दिन मर्नु छ, त्यस्तै कन्फिडेन्ट बुझ्नु पर्यो कि ईश्वर छैन, त्यो प्रोसेस हो।
हामीले प्रोसेस गर्ने हो ईश्वरको, त्यो कम्तीमा ईश्वरको नामले नुहाइन्छ, व्रत बसिन्छ, अलि एउटा अर्को इन्भाइरोमेन्ट हुन्छ त्यहाँ, त्यो चिज हो मेरो चाहिँ बुझाइमा।
सो अनुजी, जसरी अब चलचित्रको ट्रेलरबाट हेर्न सकिन्छ होइन, चलचित्र हेर्न त बाँकी नै छ, तर विशेष गरी महिलालाई चाहिँ अलिकति बोझको रूपमा पनि प्रस्तुत गरिएको छ कि त्यो चलचित्रमा होइन। त्यो इज्जत पनि अब महिलाकैबाट चाहिँ हुन्छ नि बचाउनु पर्ने या आफ्नो हुन्छ नि पेरेन्ट्सबाट फिल्ममा हुन्छ नि जसरी पेरेन्ट्सहरूले चाहिँ छोरीलाई जसरी त्यो हुन्छ नि छोरी र गाडी एउटै प्रकारको हो भन्ने खालको लाइन पनि हामीले सुन्न सक्छौँ नि होइन। त्यस्तो कुरा चाहिँ तपाईँले आफूले आफ्नो पेरेन्ट्सबाट या फिर हुन्छ नि आफूले भोग्नु या फिर देख्नु भएको छ कि छैन?
Thank you for the question. फर्स्टमा बहिनीको स्वरै यस्तो कडा छ कि म आत्तिन्छु होइन, फर्स्टमा त बाइक हो रेडी हो। सो त्यस्तो चाहिँ अहिलेसम्म भोगेको छैन होइन, तर इज्जत भनेको केटा मान्छेको पनि हुन्छ, केटी मान्छेको पनि हुन्छ। जस्तो प्रोमोमा देखाइएको छ, तपाईँहरूले त्यसको कन्क्लुजन हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ, मुभी नै हेर्नुपर्छ। सो त्यो देखाइएको मात्र प्रोमो हो। अनि मेरो कुरा गर्नु पर्दाखेरि त्यस्तो चाहिँ कहिले पनि मैले भोग्नु परेको छैन, thank God.
जसरी चलचित्रहरूमा जसरी छोरीहरूलाई प्रेजेन्ट गरिन्छ या फिर प्रेमलाई प्रेजेन्ट गरिन्छ नि होइन, जसरी पिताको भूमिका पनि निभाइरहँदाखेरि या फिर एउटा कलाकारकै भूमिका निभाइरहँदाखेरि पनि हुन्छ नि, त्यो चलचित्रमा जब कुनै एउटा हुन्छ नि यस्तो कुराहरू आउँछ जहाँ चाहिँ हुन्छ नि समाजमा एउटा आँखा देखाउने खालका कुनै डायलग्सहरू पनि हुन्छ नि होइन, त्यसमा चाहिँ आफैले पनि कतिको मनन गरिन्छ ती कुराहरूलाई, जस्तो यो डायलग नभनेर यो चेन्ज गर्दा होला या छोरीलाई यसरी प्रेजेन्ट गर्दा यसरी प्रेजेन्ट गऱ्यो भने चाहिँ सोसाइटीमा अझ केही चेन्जेस एउटा कलाकार भएर ल्याउन सकिन्छ कि भन्ने त्यो कुरा चाहिँ कतिको मनन गरिन्छ एउटा कलाकार भएर?
Thank you सबैजनालाई, सबैजना भाइहरूलाई नमस्कार। असाध्यै राम्रो क्वेसन हो यो। धेरै जसो सिनेमा बन्दाखेरि चाहिँ कम्बाइन्ड स्टडी जस्तो यसमा यसो गरौँ न यसमा यसो गरौँ भनेर सल्लाह गरेरै काम हुन्छ। सकेसम्म राम्रै होस् भन्ने चाहना हुन्छ सबैको है। अब त्यो छोरी र छोरीलाई यस्तो भन्नुपर्छ, छोरालाई यस्तो भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन होला। हामी पनि त्यस्तै गर्थ्यौँ। हस्, thank you.
So सरलाई पनि सोधिहाल्नु है, अहिले त झन् अझ व्यापक हामीले मिडियामा धेरै भेटी नै रहेका छौँ हजुरलाई है, चलचित्रहरूका दौरान, कुनै प्रोग्रामको कुनै प्रेस मिटका दौरान है, आवाज चाहिँ तपाईँको सुन्न अझ विशेष मनपर्छ है, त्यो आवाजमा एउटा भारी दम पनि छ। तपाईँले चाहिँ कहिले ईश्वरसँग केही माग्नु भएको छ?
सबसे पहिला आज जतिजना पनि यहाँ आफ्नो अमूल्य समय निकालेर पत्रकार भाइ बन्धु दाजुभाइ दिदीमा सबैजना आइदिनु भएको छ ईश्वरको लागि। हाम्रो समस्त ईश्वरको टिमबाट धेरै धेरै हृदयवाद, साधुवाद। र हाम्रो दुईजना कलाकारहरू, सुनिल दाई भर्खर अपरेसन गर्नुभएको रहेछ, हाम्रो यहाँको मेन नायक एक्टर ध्रुवजी पनि। सो उहाँ दुईजनालाई नै एकदमै शीघ्र स्वास्थ्य लाभको शुभकामना। अघि मैले भन्दै थिएँ ईश्वरको बारेमा कसैले सोध्नु भने के भन्ने डाक्टर साहब भनेको राजाजी सोधेर, अनि मलाई के लाग्यो भने उही ईश्वरलाई सबैलाई जान एउटालाई मान भनेको जस्तो ईश्वरलाई अहिले बहिनीको प्रश्नको लागि चाहिँ आफू नलागि होइन कि अरूको लागि मागौँ, त्यस्तो हुन्छ अरे कि प्रार्थनामा चाहिँ आफूलाई गरेको प्रार्थना लाग्दैन अरे, तर अरूलाई गरेको प्रार्थनाले लाग्छ अरे कि। सो अरूलाई हामीले अरूको लागि त्यो प्रयास गरिदियो भने उनीहरूको राम्रो हुने बित्तिकै हाम्रो राम्रो हुन्छ अरे भनेर मैले अब त्यसरी बुझेको छु। सो त्यसकारण अब यो फिल्मको लागि पनि अघि हाम्रो रमेशजीले भन्नुभयो जस्तै साउन 11 गते लाग्दैछ। अघि उहाँले जुन भन्नुभयो आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यति होइन कि लाग्दैछ। अहिले जुन हिसाबमा दर्शक बढेको छ नेपाली फिल्मको लागि त्यो एकदमै राम्रो चाहिँ पक्ष हो त्यो। र अब हामी त्यो नै एउटा चाहिँ हामी चाहिँ अब आशावादी हौँ। यति भन्दै मेरो यो 77 करोड 76 लाख 52,352वटा शब्द मैले यहाँ चुकाउँदै म राजुभाइ।
सो डिरेक्टर सरलाई चाहिँ अब विशेष गरी चलचित्रहरूको सामग्रीको विषयमा प्रश्न गरौँ है। ट्रेलरमा चाहिँ जति दर्शकहरू आउनुपर्ने, किनभने चलचित्र
म त्योतिर गइनँ, किन भ्युवर्सको हिसाबमा पनि गइनँ, किनभने अहिले बुस्टिङको सिस्टम छ, बुस्ट गरेर भयङ्कर जान्छ भन्ने सोच राख्नुहुन्न जहाँसम्म लाग्छ। एउटा राम्रो कन्टेन्ट बनायो भने जुनसुकै भ्युवर्स नगएका चलचित्र पनि चलेका उदाहरणहरू छन्।
हिसाबले पनि हामीले चाहिँ एउटा होल टिमले चाहिँ एउटा राम्रो बनाउने प्रयास गरेछौँ। ईश्वर भन्ने चलचित्र जहाँ हाम्रो ध्रुव थापा बाहिर हुनुहुन्छ, आउनु भएको छैन र अन्य कलाकार पनि आउनु भएको छैन। र अब हाम्रो त्यो हिसाबले पनि मैले त्यसलाई चाहिँ बुस्ट गरेर भ्युवर्स गर्न यति गर्न 1 लाखभन्दा छैन कि एउटा हामीले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्ने हो। किनभने हामीले एउटा कन्टेन्ट छोडेका छौँ। कन्टेन्ट चाहिँ जहाँसम्म लाग्छ जति पनि हेर्नु भएको छ राम्रै रेस्पोन्स दिनुभएको छ र हाम्रो दर्शकहरूले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि मलाई चाहिँ अहिले चाहिँ बुस्ट गरेर एकै दिन 10 लाख बुस्ट गरिन्छ, बुस्ट गरेपछि यति गयो भन्ने त्यसतिर लाग्दिनँ म। एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेछौँ, मेहनत गरेछौँ, त्यही हो।
बुद्धि सरलाई एउटा सोधिहालेँ म, फिल्मको सुरुवाती चरणमा चाहिँ हुन्छ नि तपाईँको अभिनयले गर्दा तपाईँले धेरै फिल्म पाउनुभयो, तर विशेष गरेर चाहिँ तपाईँको जुन ट्यागलाइन छ होइन, हाइट भन्ने शब्द, त्यसले गर्दा अझ बढी फिल्म पाइ पनि रहनु भएको थियो तपाईँले होइन, र धेरै चलचित्रमा त्यो संवादलाई राखिएको पनि थियो, तर विशेष गरी अहिलेको टाइममा चाहिँ त्यो संवादहरू या फिर त्यो तपाईँको ट्यागलाइन चाहिँ काहीँ न काहीँबाट हटिँदै पनि आइरहेको छ होइन। अब आफ्नै पहिचान बनाउने दौडमा पनि लागिरहनु भएको छ, हाइट मात्र नभएर चाहिँ हुन्छ नि बुद्धि तामाङ नै भन्ने चाहिँ आफ्नो एउटा पहिचान छुट्टै बनाउने सोचमा अगाडि बढिरहनु भएको छ छैन?
यो कोसिस त सुरुमा ट्याग लाग्नुभन्दा अगाडिदेखि नै कोसिस हो, तर मेरो असफल प्रयास मात्रै भइराखेको हो। खासमा कलाकार हुँ, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने त ठुलो अपेक्षा हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो पहिचानको क्यारेक्टर जसले आफूलाई चिनायो, चिनारी दियो, त्यो क्यारेक्टरलाई पनि सँगसँगै लैजाउँ भन्ने चाहिँ हो। डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ, अलिकति केही गर्न पाएँ, गरिदिउँ भनेर सोद्धाखेरि डिरेक्टरबाट ओके भयो भने त कम्ता खुसी हुन्छ त। अझै पनि चाहना छ कि अलि फरक फरक काम गर्न पायो भन्ने हुन्थ्यो जस्तो लाग्छ। अनि मलाई पनि महसुस हुन्छ कि म विगत 10 वर्षदेखि एउटै त्यही है भन्दै बसिरहेको छु। 10 वर्षसम्म हेर्दा त अलिकति दिक्कै, अब चाहिँ हुँदैन, अब चाहिँ इरिटेट हुन्छ होला, डिफ्रेन्ट क्यारेक्टर गर्न पाऊँ भन्ने चाहिँ लाग्छ। तर कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो क्यारेक्टर पाउन त गाह्रो छ, किनभने हाम्रो क्यारेक्टरलाई विश्वास गर्ने, एक्टरलाई विश्वास गर्ने कम वातावरण छ। व्यवसायको हिसाबमा पनि, खर्चको हिसाबमा पनि, त्यसले आम्दानी गरेको हिसाबमा पनि सब चिजलाई म्याटर गर्दाखेरि चाहिँ सबै चिजले अब यतिको भयो भने चाहिँ हामीलाई सेफ साइड प्लस यतिले चाहिँ यो कथालाई अलिकति बुस्ट गर्छ भन्ने हिसाबमा त्यो फर्मेटमा स्क्रिप्टहरू बन्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट खालको क्यारेक्टर पाउन चाहिँ निकै भाग्य बोकेर आउनु पर्दो रहेछ। म अलिकति थोरै छोटो छोटो मान्छे भएर होला, भाग्य पनि छोटै छ कि होइन, त्यस्तो जस नयाँ नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो त फिल हुन्छ। जस्तै दाइलाई मुस्कुराउनु त्यति हो।
तपाईँले हुन्छ नि एउटै क्यारेक्टर भएको कारणले गर्दा कुनै फिल्म रिजेक्ट गर्नु भएको छ
त्यो टाइम मिलेको खण्डमा, त्योहरू सबै मिलेको खण्डमा त मैले रिजेक्ट गरेको छैन। मैले यतिमा मात्रै रिजेक्ट भएको छ कि जस्तै टाइम मिलेन, टाइम जुध्यो, कहीँ केही भयो भने मात्र हो। मेरो चाहिँ आफ्नै स्टोरी सेलेक्सन, मुभी सेलेक्सनमा आफ्नै खालको थ्योरी छ। यो चाहिँ भयङ्कर राम्रो हुन्छ भन्ने लोभले वा यो चाहिँ एकदम हुन्न होला भन्ने हेलचेक्राइले म छोडिनँ। मेरो लागि सबै समान हो होइन। आर्ट क्रिएसन त्यसको तुलना गर्ने तौलिने त माध्यम हुँदैन। यति बेला मलाई यो क्यारेक्टर चित्त बुझ्यो र टाइम मिल्यो, सब चिज मिल्यो भने त म त्यसै ओके गर्छु। क्यारेक्टर एउटै हुनुपर्ने भएको भएर चाहिँ औ म नगरौँ होला भनेर त्यतिसम्म पन्छ्या छैन। त्यसकै कारण एउटा मेजर कारण त्यो भएर चाहिँ छैन। कहिलेकाहीँ चाहिँ म भन्छु कि हे फेरि कतिचोटि एउटै गर्नु अलिकति फरक छैन, फरक पारिदिनुहोस् न।
अब हाइटबाट ह्यात्तेरीमा जान लाग्नुभयो क्या?
अब त्यो थेगोहरू त थेगोले पहिचान दिने त होइन, तर कस्तो कस्तो पनि हुँदो रहेछ भने एक्टर एउटा फरक फरक तरिकाले चिनिन पाए हुन्थ्यो भन्ने त हो, तर जसले जसरी जसरी चिनिन्छ त्यो चाहिँ फेरि त्यो पनि सत्य रहेछ नि त। चिन्दै नचिनिनु भन्दा एउटै नामले चिनिनु पनि फाइदै होला। धेरै लेरे मेरे बोले क्या हो, साउन 11 बिर्सेर साथीले आफ्नै आत्मवृत्तान्तको
ओके, हामी साउन 11मै छौँ, किन अगाडि अन्तर्वार्ता हेरेदेखिबाट यहाँसम्म पुग्नु भएको छ भने साउन 11मा ईश्वर लाग्दैछ भन्ने पक्कै पनि दर्शकले थाहा पाइसकेको छ है।
11 मलाई भन्दा गाह्रो क्वेसन सोध्नु होला दाइले।
पहिला उहाँलाई त्यही सजिलैबाट जाउँ है म। तपाईँले चाहिँ हुन्छ नि एउटै पात्र भयो भनेर कुनै फिल्म रिजेक्ट गर्नु भएको छ कि छैन?
छैन त्यस्तो, किनकि म कुनै पनि क्यारेक्टरलाई हे यस्तो छ भने भन्ने त्यो एकदम माया गर्छु त्यो क्यारेक्टरलाई, किनकि क्यारेक्टर आफैमा गड हो त्यो। जस्तो भन
तर कलाकारले त लोभ त हुन्छ होला नि त, नयाँ नयाँ
लोभ त किन नहुनु, लोभ त किन नहुनु। मलाई नारायण घाट जानु छ, अब मलाई यो डेटको नारायण घाट जानु छ भन्ने आएपछि प्लेनै कुरेर, प्लेनमा जाँदा त राम्रो नि, तर प्लेनै कुरेर बस्दिनँ म। बाइकमा पनि होस् कि हाइसमा होस् कि बसमा होस् कि गाडामा होस्, मलाई त्यो गन्तव्यमा पुग्नु छ। किन भनेदेखि त्यो कामको लोभले। त्यस्तै म क्यारेक्टरको लोभी हो। क्यारेक्टर आफैमा कुनै पनि खराब हुँदैन, त्यो मान्छेले त्यो क्यारेक्टर कसरी बाँच्दैछ भन्नेमा मात्रै निर्भर हो। त्यो कलाकारले त्यो क्यारेक्टरलाई कसरी ल्यायो त, किनकि क्यारेक्टर बोल्दैन नि। अब कुनै क्यारेक्टर छ त्यो त लेखनमा हुन्छ, त्यो प्रिन्टमा हुन्छ त्यसमा, तर त्यो बोल्नलाई बुद्धि तामाङ चाहियो कि रविन्द्र झा चाहियो कि शिशिर वाङदेल चाहियो, अन्य यस्तो चाहियो। अब यस्ताहरूले त्यो निर्जीव चिजलाई कसरी जीवन्त बनायो त, त्यसमा निर्भर छ। त्यही भएर यो यस्तो छ भनेर म एभोइड गरेको छैन। टाइमिङको कारणले म कुनै कुनै फिल्महरू मिस गर्छु, त्यो टाइमिङको कारण, किन बाचा आफैमा एउटा एकदम इम्पोर्टेन्ट चिज हो। यति हो।
कहिलेकाहीँ क्यारेक्टरकै लोभले होइन, आफै क्यारेक्टर निर्माण गरौँ या फिर हुन्छ नि आफै अब फिल्म निर्माण गर्छु भन्ने सोच चाहिँ आएको छ कि छैन तपाईँलाई?
फिल्म निर्माण गर्ने मेरो त भविष्यको त अब काम के हो, बुढोपाका हड्डी सड्डी चलेन भनेदेखि त निर्माणैतिर जाने हो नि। अब अहिले पाङ्रा साङ्रा हड्डी सड्डी सब दुरुस्त छ भनेदेखि अहिले खेलौँ, किनकि म एउटा कलाकार भएर जन्मेर आएको, पछि अलि लेखनतिर गएँ, तर पनि त्यो कलाकार भएर नै आएँ। किनकि जति मैले आफ्नो खुन सुकाएको छु नि र जति पसिना बगाएको छु, अहिले पनि मैले रिटर्न पाएको छैन त्यति। त्यो हिसाबले म आएको छु। त्यसको त अहिले त्यो गर्नलाई त मैले कलाकारैको हिसाबले गएँ, अब त्यसै भएर म अगाएको छैन। चेन्जिङ, अब कसलाई भन्छ चेन्जिङ? म 9वटा रस बुझ्छु, अरू केही बुझ्दिनँ। त्यसमा जुन रस हुन्छ आओस् त पहिला हेरौँ न, पहिला आएको गरौँ नि, आएकै छैन के गर्ने, जुन आएछ त्यसलाई गरिरहेछु।
अनुजी, नेपाली फिल्म इन्डस्ट्रीमा एकचोटि नायिका भइसके पछाडि त्यही नायिका भएरै काम गरिरहन या फिर काम पाइरहन चाहिँ कतिको कठिन रहेछ जस्तो लाग्यो?
कठिन त कठिनै छ। यो फिल्म मैले आफ्टर 4-5 इयर्स पछि गरेको, बिचमा मैले कुनै पनि फिल्म गरिनँ। यसको मतलब फेरि नआएको चाहिँ होइन, होइन, एक दुईवटा आएको थियो, तर अब कहिलेकाहीँ के मिल्दैन के मिल्दैन, कुरा मिल्दैन, त्यो भएर मैले गरिनँ। तर अब म फर्स्टमा म्युजिक भिडियोबाटै आएको भएर मैले कन्टिन्यू म्युजिक भिडियो चाहिँ गरि नै राखेँ होइन। कामको कमी चाहिँ मलाई कहिले पनि भएन, तर मुभी चाहिँ यो 4-5 इयर्स पछि नै गरेको हो। तर यो बिचमा मलाई गाह्रो चाहिँ भयो, एउटा राम्रो प्रोजेक्ट गर्न पाए हुन्थ्यो भन्ने त जसलाई पनि फिल हुन्छ, त्यो जसलाई पनि फिल हुन्छ। सो भयो, एकदम गाह्रो चाहिँ छ।
4-5 वर्ष नायिका भएर काम नगर्नुमा हुन्छ नि तपाईँको कमजोरी हो जस्तो लाग्छ कि फिल्म इन्डस्ट्रीको कमजोरी हो जस्तो लाग्छ?
हेर्नुहोस्, यो जुन कोरोना आएको थियो योभन्दा अगाडि मलाई कामको केही पनि कमी थिएन, मुभीहरू पनि आइरहेको थियो, म्युजिक भिडियो त म विकली नै 6-7 दिनै गरिरहेको हुन्थेँ होइन, 5-6 डेज नै गरिरहेको हुन्थेँ। अनि अहिले पनि म्युजिक भिडियोको कमी चाहिँ छैन। तर त्यसपछि चाहिँ अब यो हाम्रो इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले मान्छेलाई इन्टरटेनमेन्ट गर्नलाई त पैसा चाहियो नि त, पैसाको एकदमै त्यसपछि खडेरी भयो नि त। त्यसपछि मुभीहरू पनि एकदम कम बन्न थाल्यो। पहिलाको हिसाबले म्युजिक भिडियो पनि एकदमै कम छ। म महिनामा कति धेरै म्युजिक भिडियो गर्थेँ, अहिले म एकदम कम भन्दा पनि 4-5वटा त गरिरहेको हुन्छु है, त्योभन्दा बढी पनि गरिरहेको हुन्छु, तर त्योभन्दा धेरै नै म्युजिक भिडियोहरू गर्थेँ कि। सो त्यसपछि चाहिँ मुभीहरू पनि कम भयो। अब ठुल्ठुलो प्रोजेक्टहरू, ठुल्ठुलो प्रोजेक्ट भन्नाले अब नाम चलेको आफ्नो ब्यानरहरू छन्, इस्टाब्लिस ब्यानरहरू, त्यहाँको चाहिँ आफ्नो आर्टिस्टहरू हुनुहुन्छ होइन। सो त्यही भएर त्यो बाहेकको फिल्महरू चाहिँ एकदम कम बन्न थाल्यो कि। सो त्यही भएर नै I think गाह्रो भयो मलाई।